साथीहरू, बिहे भएको छैन भन्ने गीत पछाडि चाहिँ आज छक्का पन्जा 5 को दोस्रो गीत यानि कि ब्रेकअप भन्ने गीत रिलिज भएको छ र आज हामी यो गीतको रियाक्सन गर्नेवाला छौँ, जसमा चाहिँ कलाकारहरू दीपक राज गिरी, त्यसै गरी वर्षा शिवकोटी र अनि त्यसरी केदार घिमिरे, माग्ने बुढा र यसको डाइरेक्टर चाहिँ दिपाश्री निरौला हुनुहुन्छ। कति पनि ढिला नगरेर यसको गीतको पहिला यो गीत हेरौँ, रियाक्सन गरौँ, त्यसपछि अरू अन्य पार्टहरू हामी यो हेरिसकेपछि भन्छौँ है। ल सुरु गरौँ है। ह्याट गिलास तोड्यो, दिलै तोड्यो त छक्का पन्जा 5 ब्रेकअप सङ। कसको बिहा हुन लाग्यो यहाँ? इङ्गेजमेन्ट। दिपाश्री निरौला देखाएको छ। को हो यो फेरि? को रहेछ हौ?
तपाईँ यहाँ एङ्गेजमेन्ट गर्दै हुनुहुन्छ। तपाईँको एङ्गेजमेन्टको यो खबर सुनेर तपाईँको एक्स मुटुमा आक्रमण भएर परमधाम गयो।
को रहेछ हौ त्यस्तो?
कुन चाहिँ एक्स?
आमा। को हो? मरेर आएको। ए माग्ने बुढा भइदिएको छ त। केदार घिमिरे। ओहो माग्ने बुढा। आ माइक के हो यहाँ त जोकर भए। आमा खतरा क्यारेक्टर देखाएको यो माग्ने बुढा। हो। खतरै कमेडी टाइपको डान्स गीत मजा आएछ त यहाँ माग्ने बुढा। लिरिक्स खत्री खत्री देखिरहेको छ। हात बिचरा छोडेरै जानु लागेको छ त्यो बिहा हेर्न क्या हो। गीतको टाइटल पनि ब्रेकअप छ त। यो कमेडी त मजा गरिरहेको बुढा माग्ने बुढा। आ दिपाश्री निरौला पनि देखाएको छ त्यसमा। राम्रो छ यो कोरियोग्राफर एरेन्ज गर्ने। आमा शेर बन्यो। कमेडी खालको गीत छ है, मजा छ। आमा दिपाश्री निरौला। खै गीत अलिकति गीतले केही कथा भन्न खोजिरहेको छु, तर मान्छेले यसलाई कतिको एक्सेप्ट गर्नुहुन्छ। अहिले खतरा खतरा गीत कम्पिटिसनमा आइरहेको छ यो गीत। आयो त्यहाँ वर्षा शिवकोटी बिहामा इन्भाइट गरेको थियो होला। ल हेर ए को आउँछ यहाँ। आमा है त्यो राजा आयो त, दीपक राज गिरी आयो है राजा। हस्पिटलको सँगै लिएर आएको त सलामी पार्ने लिएर। यिनीहरूले चाहिँ यो गीत चाहिँ डान्स पनि गर्न मिल्ने हो, तर यिनीहरू चाहिँ कथा भन्न खोजिरहेको गीतले। डान्सहरू गरे त खतरा नि है। है।
एउटालाई धोका दिएर गए त। है। गीतले चाहिँ कथा भन्न खोजिराखेको चाहिँ सक्यो कि ओ को आयो खतरा छ।
बल्ल बुझे चाल तेरो रहेछ फिर्ताले, तेरो पैसा लैजा मेरो पैसा फिर्ताले।
आमामामा, यो त दिपाश्री निरौलाको भोइस हो त आफ्नै।
ओइ बल्ल बुझे चाल तेरो रहेछ तिर्ताले, तेरो पैसा लैजा मेरो पैसा फिर्ताले।
है, आफ्नै भोइसमा गाएको रहेछ त है।
तँलाई संसारकै कोही केटीले मनै नपराओस्, मलाई अनेक थरी भन्ने मुखमा किरै परिजाओस्, मलाई अनेक थरी भन्ने मुखमा किरै परिजाओस्।
गीतबाट पञ्च लाइन छ त यहाँ त, गीतमा पञ्च लाइन दिइरहेको। ल सक्यो क्या अहिले त।
गाली गर्नु सामाजिक अपराध हो। म फेरि मरेँ।
सक्यो जस्तो छ त। छक्का पन्जा अक्टोबर 10। साथीहरू अब गीत हेरियो होइन, यसको रियाक्सनमा भन्नुपर्दाखेरि चाहिँ अब यो गीतलाई चाहिँ गाउनुभएको छ बाबुल गिरी, जसले चाहिँ म्युजिक, लिरिक्स र मिक्स सबै एभ्रिथिङ भनेर गर्नुभएको हो। र यसको भोइस अर्को फिमेलमा चाहिँ दिपाश्री निरौला आफैले दिनुभएको छ। र यो गीतको डाइरेक्ट, यो गीतको कोरियोग्राफर चाहिँ गम्भीर विष्ट हुनुहुन्छ भने यो फिल्मलाई डाइरेक्टर गर्नुभएको छ दिपाश्री निरौलाले। र यो फिल्म रिलिज हुने भनेको चाहिँ असोजको 24 र अक्टोबर 10 मा हो। अब गीतले चाहिँ त्यही हो, अब हेर्नुहोस् पञ्च लाइन पञ्च लाइन आइरहेको छ, ब्रेकअप सङ टाइटल नै छ होइन। अब त्यहाँनिर चाहिँ अब दुईजनाको माग्ने बुढा केदार घिमिरे र दीपक राज गिरीको त्यहाँ वर्षा शिवकोटी र त्यसै गरी दिपाश्री निरौलाको त्यहाँ अलिकति गडबड भएको जस्तो देखाउन खोजिरहेको छ यो गीतले। त त्यही हो, अब उहाँहरूले चाहिँ अब पञ्च लाइन बढी अलिकति आइराखेको छ यसमा, अलिकति कमेडी मिक्स जस्तो पनि देखिन्छ र गीतले केही कथा भन्नु खोजिरहेको पनि जस्तो देखिन्छ। एभ्रिथिङ ठिक छ। अब फिल्म रिलिज हुने अब असोजको 24 दसैँमै हो। जे होस् अहिलेलाई चाहिँ अब ठिकठाकै छ, अलिकति कमेडी टाइपको गीत देखिरहेको छ र अहिलेको परिप्रेक्ष्यमा जुन गीत चलिरहन् त्यो टाइपको त छैन, तर यो छुट्टै एउटा अहिले सबै एजकोलाई यसले चाहिँ सबै एजको मान्छेलाई यो गीत चाहिँ मन पर्न सक्ने खालको देखिएको छ। अलिकति बुढा बुवा आमाहरूलाई चाहिँ अलिक धेरै नै मन पर्ला, किनकि कमेडी देखाउन खोजिरहेको छ। एभ्रिथिङ ठिक लाग्यो मलाई। तपाईँहरूलाई के कस्तो लाग्यो साथीहरू यो गीतको? हजुरहरूलाई मन पऱ्यो भने कृपया हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गरेर सपोर्ट गरिदिनु भन्दै आजको यस ब्रेकअप सङको यो रियाक्सनदेखि म बिदा हुन्छु। हस्त नमस्ते, धन्यवाद।